विप्लव के हाथ में बंदूक, आजु तोर से यथै रोक, तोर सुन के सदैव के लागि मिटा दू भूख। क्या हो?
चल बात क्या।
जोन भात खा थोका दे बेर नहीं छे ककरा तुरंत
एकटा तेरिसा यहाँ छ रिसा एउटा। रिसा नि कहाँ रिसा? Hello everyone, welcome and welcome back to my YouTube channel. Hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अलिअलि चाहिँ रुगा लागेको छ अनि अहिले चाहिँ मेरो दिनको सुरुवात भइसकेको छ अ कप अफ टीबाट।
वाउ।
यो चायमा मैले धेरै चिनीभन्दा धेरै मरिच हालेको छु अनि फिका चाय त त्यस्तै खान मनपर्छ, बिस्कुटसँग खान मन पर्दैन। तर मेरो बुढा चाहिँ बिस्कुट लिन जानुभएको छ। बिना बिस्कुटको उहाँ चाहिँ चाय नै खानुहुन्न क्या। एक त चाय नै खानुहुन्न, तर बिस्कुट भयो भने चाहिँ खानुहुन्छ। अनि म यहाँ चाहिँ किचनमा बसिरहेको छु, भात पकाउँदैछु। एकछिन मेरो दाल पनि भाग्न थाल्यो। ओ my God, video बनाउने सुरुमा हेर्नु न यो मेरो दाल, कालो दाल पकाउँदैछु साथीहरू। यही दाल छ, सबै दिन यही दाल पकाउँछु। दाल पकायो भने यही दाल पकाउँछु, अरू दाल चाहिँ सक्यो क्या। अहिले सिजनमा हुन्छ,
मासु
सिजनमा हुन्छ। आयो कुन बिस्कुट? निम्की, निम्की बिस्कुट हाम्रो दे। तर बिस्कुटसँग फिका चाहिँ नै स्वाद लाग्छ मलाई, तर खान्छु निम्की बिस्कुटसँग मनपर्छ।
चाय मा चाय
बिस्कुट चाय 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 आएर दै जो देला।
हाँ
अनि यस्तो जाडो बढेको छ नि साथीहरू।
चाय छी त
चाय छे त वो त्यो माके देनी हमे चाय त उना चाय ओरले कसु जुन पुग्या देला माने देला गिलासहरूमा आएर थपी
चिया पनि देबे न करलास
चियापत्ती कमै देने, खालि कलरको जान कि बेसी धेरै चिया चायपत्ती हाल्यो भने गनाउँछ नि त साथीहरू होइन, गनाउँछ चायपत्ती। चायपत्ती कालो हुन्छ नि, खाँदाखेरि पनि तितो हुन्छ, त्यही भएर अलिकति मात्रै हाल्यो। भुटिया चाय पकाउने नै स्वाद हुन्छ भुटिया चाय।
हो ले चिया
कुन चिया हामी लेनी कि
कहिले त
यता छ, यता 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 यति नै देख्छ है।
हाँ ले
ता सोना बिस्कुट खेला लाछु नि। बुढो मान्छे जसरी खाँदैछ, बच्चा र बुढो मान्छे दुइटै एउटै मान्छेमा छ। ए काटी ढुकल है,
यतै
बोलो जल्दी से,
गोली लूट करे दे।
ये वीडियो देखा दूंगी पुलिस को।
विप्लव के हाथ में बंदूक
और तुम्हारा सर, और मेरा सर नहीं इसका सर, इधर ठोको अफिस जा छोडी।
हाईलाइट दे। विप्लव के हाथ में बंदूक, आजु तोर से यथै रोक, तोर सुन के सदैव के लागि मिटा दू भूख। क्या हो?
यहाँ हेर्नु साथीहरू, मेरो बुढो यो अफिस जान छोडेर खालि मोबाइलमै झुन्डेर बस्नुहुन्छ। अनि एकजना यहाँ मेरो मुखको अगाडि आएर ए ए चल बात क्या।
जोन भात खा थोका दे बेर नहीं छे ककरा तुरंत
एकटा तेरिसा यहाँ छ रिसा एउटा। म तपाईँहरूलाई मेरो बुढोको रिस हेराउँछु है, रिस हेराउँछु।
हे
भात खा चल, फेरि भात खा चल, काम करे चल त, काम करे, काम करे नै जो नहीं जो काम करे।
रिसा नि कहाँ रिसा? कस्तो छ साथीहरू, हेर्नुभयो? माने रिसाउँछ कि यति रिसाउँछ यति हाँस्छ, रिसाउँदैन। मेरो बेबी एकदम एकदम राम्रो छ, राम्रो मान्छे हुनुहुन्छ, रिसाउनु हुन्न क्या धेरै।
चलो जो होता है
के बेबी त्यहाँनिर रिसा छ? मेरो भाग्यमा रहेछ यस्तो राम्रो हस्बेन्ड पाउनलाई।
चलने दीजिए। जय श्री राम।
के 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 अदेक अदेक
ए तो खाने एकदम पागलियन गर्छु।
यस्तो राम्रो हस्बेन्ड हुनुहुन्छ मेरो, रिसाउनु हुन्न, रिसाउनु हुन्न।
भात खोल खाले माछे
हेर्नुभयो? भात खेबी नै, भात खेबी नै। हे त्यहाँ काम गरेर जा छोरी कुन? गाइस यति कुरा देख्न सक्छ सौका पिकनिक जेसु मा हो ओ हमरा छोरी के हमरा नै लास्ट छु पिकनिक बाफो पिकनिक हेर्दैन।
इटा खत्तम
यो जुजु
हुन्छ इटा
पिकनिक जाँदैछ साथीहरू, मलाई लाग्दैन, म घर ओगरा। ए पन्जा लगा, पन्जा पन्जा लगाएर जानु, हावा लाग्छ हातमा। अनि साथीहरू आज म घरमा बस्ने एक्लै,
ए
अब सबैजना जाँदै हुनुहुन्छ पिकनिक भनेर भन्दिनँ, काममा जानुहुँदैछ, जहाँ चाहिँ मेरो काम चाहिँ छैन, उहाँहरूको काम छ, त्यही भएर उहाँहरू जाँदै हुनुहुन्छ।
है
पिकनिक त मलाई छोडेर कहाँ जानुहुन्छ, म पनि जान्छु नि जाँदाखेरि चाहिँ।
कुरा उतै
कुन बोल्दै
गर्नु
बक्रिन कति ठोकिदो ले बेबी बढ़िया से जी हाँ।
कुरा धेरै लाग्यो कुरा लागेको थिएन।
हाँ। साथीहरू जसरी कि मैले भ्लगमा हेराइरहेको थिएँ कि उहाँहरू पिकनिक जानुहुँदैछ, तर पिकनिक चाहिँ जानु भएको छैन है साथीहरू। मलाई छोडेर कहाँ जान्छ त पिकनिक होइन। उहाँहरू चाहिँ काम परेर जानुभएको हो, एकछिनमा आइहाल्नुहुन्छ, त्यसपछि भ्लगलाई कन्टिन्यू गर्छ है त। हेर्न सक्नुहुन्छ साथीहरू, रात परिसक्यो। यहाँ मेरो बुढालाई हेर्न सक्नुहुन्छ तपाईँहरू, बिहान जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यसरी नै हुनुहुन्छ बुढो मान्छे। अनि के काम थियो उहाँहरूको, आज जानुभएको थियो नि, त्यो काम भएन के साथीहरू आज। अनि फेरि भोलिदेखि रिपिट। अनि के म चाहिँ आजको लागि आजको भ्लगलाई चाहिँ म फेरि भोलि कन्टिन्यू गर्छु। त्यही भएर साथीहरू अहिलेको लागि चाहिँ good night.
The next day.
हिजोको भ्लगलाई म फेरि कन्टिन्यू गर्दैछु साथीहरू। अहिले बिहानको कति बजे छ, 9:45 कि 8:45, मैले अघि खै त्यस्तै लाग्यो, कति बजे छ थाहा भएन, किनभने घाम पनि लागेको छैन नि त। मैले भात पकाइसकेँ अनि यहाँ बसेर म के खाँदैछु भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ चाउचाउ र पास्ता एक्लै एक्लै खाँदैछु, किनकि उनीहरू चाहिँ भात खानुभयो नि त, अनि म चाहिँ चाउचाउ खाँदैछु। बैगुन आलुको झोल मलाई मन पर्दैन, त्यही भएर। सो तातो तातो छ, खाँदैछु साथीहरू, तातो तातो। यो पनि मैले उल्टो नै होरेको छु। नाच्दै आउँदै थियो मेरो देवर भाग।
Okay.
ए यहाँ नि नै लो भ्लगमा कुन लगाले मिठो भएको छ। म चाहिँ चाउचाउ खाँदाखेरि चाहिँ 20 रुपियाँको चाउचाउ खाँदाखेरि चाहिँ यसरी सुक्खा खान्छु। म जुनसुकै चाउचाउ पनि सुक्खा खान मन पराउँछु क्या। यहाँ पास्ता र चाउचाउ रहेछ। अनि मैले पकाएको फेरि चाउचाउ पास्ता मिठो हुन्छ नि त।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अनि के साथीहरू, यस्तो जाडोमा तातो तातो खान पनि एकदम मजा आउँछ। हेर्नु न म कत्रो बटुकोमा खाँदैछु, ठुलो बट्टामा।
किन गर्छु
चुप अरूले तँले चाख त चाख्ने यता यता मैले भ्लगमा आउनु पर्यो। स्वाद स्वाद के ल्याएर ल अरे ल पाछु
पाछु
फेरि जाँदै हुनुहुन्छ आज चाहिँ। हिजो जहाँ जानुभएको थियो त्यही जाँदै हुनुहुन्छ आज पनि। मैले अघि पनि भनेको नि त कि काम भएको छैन, त्यही भएर। यस्तो रुगा लागेको छ नि साथीहरू मलाई जाडोमा। पहिला त मेरो देवरलाई लाग्यो, अनि मेरो बुढोलाई लाग्यो, अनि मलाई लाग्यो फेरि। जाडोमा त यस्तो हुन्छ नि, यस्तो जाडो बढेको छ।
कहाँ जाने ले?
स्वाद लाग्लो? हा, स्वाद नै लाग्लो? कहाँ बोल्छ? हेर्न सक्नुहुन्छ साथीहरू, कतै घाम लागेको छैन। यहाँ 11 बज्न लागिसक्यो, त्यस्तै छ। साथीहरू मैले बाहिर पनि तपाईँहरूलाई हेराइदिइसकेँ, घाम लागेको छैन, 11 बज्न लागिसक्यो, त्यस्तै छ, हुस्सु लागेको जस्तो देखिरहेछ बाहिर पनि। अनि मैले हिजो पनि नुहाइनँ कि साथीहरू। तपाईँहरू जाडोमा नुहाउनुहुन्छ कि हुन्न? नुहाउनु चाहिँ हुन्छ होला होइन, ननुहाउने त अब कसरी भनौँ, नुहाउनु चाहिँ हुन्छ होला, तर कति दिनको ग्याप हुन्छ नि त्यो। म चाहिँ एक दिनको ग्याप राख्छु। कुनै कुनै बेला चाहिँ यस्तै सबै दिन नुहाउँछु, कुनै बेला चाहिँ एकदमै चिसो गर्दाखेरि चाहिँ नुहाउँदिनँ। जस्तै कि मैले हिजो नुहाइनँ, तर आज चाहिँ नुहाउँछु। अलिअलि रुगा पनि लागेको छ मलाई, घाँटी दुखिरहेको थियो, जाडोमा त यस्तै हो। अनि तर नि आज नुहाउँछु। बुढोले त मलाई ननुहाउनु भनेर जानुभएको छ,
Oh my God!
तर म नुहाउँछु, किन नुहाउँदिनँ, जाडोले जाडोलाई काट्छ क्या। अनि अहिलेको चिसो पनि यस्तो छ नि साथीहरू, चिसोमा त काम गर्नै अल्छी लाग्छ क्या। बिहानै 6 बजे उठ्दाखेरि पनि कस्तो हुस्सु लागेर हुन्छ, अँध्यारै हुन्छ बाहिर पनि। अनि म चाहिँ 6 बजे आँखा खुल्दा पनि यो बिछना भन्छु, ओछ्यानबाट चाहिँ 7 बजे उठ्छु क्या। अब ओछ्यानले मलाई समातिरहेको हुन्छ कि मैले ओछ्यानलाई समातिरहेको हुन्छु,
अच्छा।
त्यो त भन्न सकिँदैन साथीहरू। अनि म चाहिँ यसरी भ्लग बनाउँदैछु किनभने चाहिँ यो मेरो फ्रन्ट क्यामेराबाट नै राम्रो आउँछ मेरो फेस चाहिँ। ब्याक क्यामेराबाट मैले लिएँ भनेदेखि नि ब्याक क्यामेराबाट मेरो फेस चाहिँ कस्तो टेढो आउँछ क्या, कतिजनाको नि त्यस्तो छ, त्यस्तो फेस हुन्छ। मैले टिकटकमा नि अस्ति अस्ति हेरेको थिएँ कि के टाइपको नि फेस भन्छ क्या त्यसलाई चाहिँ, मेरो नि त्यस्तै छ। यो फ्रन्ट क्यामेराबाट राम्रो देखिन्छ, ब्याक क्यामेराबाट चाहिँ देखिँदैन। त्यही भएर मैले चाहिँ यसरी भ्लग बनाइरहेको छु, नभए भ्लग बनाउने तरिका त अर्कै हुन्छ।
1 hour later.
आज घरमा पनि कोही छैन, हिजोको जस्तै सबैजना हिजोकै काममा त दौड्दै हुनुहुन्छ होइन, हिजोकै कामको लागि जानुभएको छ। सो मेरो चाहिँ फ्यामिली भ्लग हो, फ्यामिली रिलेटेड म भ्लग चाहिँ बनाउँछु। सो आज घरमा कोही पनि हुनुहुन्न, विदाउट फ्यामिली चाहिँ कन्टेन्ट पनि मेरो आज केही छैन, त्यही भएर म चाहिँ भ्लगलाई आज यहीँ इन्ड गर्दैछु। सो साथीहरू तपाईँहरूले मेरो भ्लगलाई हेर्नु भएको छैन भनेदेखि चाहिँ हेर्नुहोला, र हेर्दै हुनुहुन्छ भने हेरिसक्नु भएको छ भने तपाईँहरूले धेरै धेरै धन्यवाद। मेरो भ्लगलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र साथीहरू अहिले चिसो पनि बढेको छ, हेर्न सक्नुहुन्छ म कसरी बसिरहेको छु यहाँ, हेर्नुहोस् म कसरी बसिरहेको छु यहाँ। मम्मी यसरी बस्नु होला होइन, तपाईँहरू पनि घरमा बसेर म जस्तै मोबाइल चलाएर बस्नु होला, धेरै काम गर्नु होला होइन। काम गर्दा पनि राम्रै हो, यो काम गर्दाखेरि चाहिँ जाडो लाग्दैन नि त, तर एकदमै मोटो मोटो लुगा लगाएर न्यानो लुगा लगाएर काम गर्नु होला। काम नगरी म जसरी यसरी बसेर भ्लग बनाउनु होला, टिकटक बनाउनु होला, भिडियो हेर्नु होला, फिल्म हेर्नु होला। अनि जो जो चाहिँ काम बाहिर गर्नुहुन्छ होइन, या बाहिर जानुहुन्छ भनेदेखि न्यानो न्यानो मोटो मोटो लुगा लगाएर जानु होला, नभए म जस्तै लुगाले च्याप्छ क्या तपाईँहरूलाई पनि। सो आजको मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सो मेरो च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो ओके साथीहरू, बाई बाई।